सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। राजधानी तोकेको 7 वर्ष बित्दा समेत सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको काम शून्य, प्रदेश सरकारका नाममा जग्गा नै प्राप्त हुन सकेन। भैरहवा नाकाबाट हुने निर्यात गत वर्षको तुलनामा 47.5%ले वृद्धि, भटमासको प्रशोधित तेल सबैभन्दा बढी निर्यात। बाँकेका 15% नागरिकले मात्र पाइपलाइन प्रणालीबाट खानेपानी प्रयोग गर्दै जनसङ्ख्याको तीव्र वृद्धि र स्रोतको सीमिततामा प्रमुख चुनौती। अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच वासिङटनमा वार्ता हुँदै भेटले गाजामा चलिरहेको युद्ध अन्त्यको आशा। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बङ्गलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने, खेल सेप्टेम्बर 6 र 9 मा काठमाडौँमा हुँदै। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशसभाले गोदावरी राजधानी तोकेको 7 वर्ष हुन लागेको छ। प्रदेशसभाको 2/3 निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय यति बेला अलपत्र परेको छ। गोदावरी राजधानी तोकिए पनि प्रदेश सरकारको सबै काम कारबाही धनगढीबाट हुँदै आएको छ।
प्रदेशसभाको पहिलो कार्यकालमै 2075 असोज 12 गतेको बैठकमा 2/3 निर्णयबाट सुदूरपश्चिमको प्रदेश राजधानी कैलालीको गोदावरी नगरपालिका 4 तेगरीमा निर्माण गर्ने निर्णय भएको थियो। संरचना निर्माणका लागि जग्गा प्राप्ति पहिलो शर्त रहेको छ। तर प्रदेश सरकारले अहिलेसम्म जग्गा प्राप्ति गर्न नसक्दा हरेक वर्ष बजेट विनियोजन हुँदै आए पनि गोदावरीमा संरचना निर्माणको काम शून्य नै रहेको छ।
भौतिक संरचना निर्माणमा पक्कै पनि पहिलो शर्त नै जग्गा हो। जग्गाको विकास भइ नसक्दासम्म त भौतिक संरचनाको प्रश्नै उठ्दैन। हरेक वर्ष चाहिँ सरकारले बजेटमा चाहिँ केही न केही व्यवस्थापन राखेको छ, आगामी वर्षमा पनि प्रस्तावित छ। तर त्यो जग्गाको विषय नटुङ्गिँदा वा जग्गा विकास र प्राप्तिको विषय नटुङ्गिँदाखेरि त्यो चाहिँ अगाडि बढ्न नसकेको हो नयाँ संरचना।
गोदावरी राजधानी तोकिए पनि प्रदेश सरकारको सबै काम कारबाही धनगढीबाट हुँदै आएको छ। विभिन्न सरकारी कार्यालयहरूलाई मर्मत सम्भार गर्दै तथा कार्यालय प्रयोजनका लागि निर्माण गरिएका भवनमा प्रदेश सरकारका मन्त्रालयहरू स्थापना गरी काम कारबाही भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका अन्य 6वटा मन्त्रालयहरू पुराना संरचनाको मर्मत सम्भार गर्नुका साथै केही थप भवनहरू निर्माण गर्दै मन्त्रालयहरूले सेवा प्रवाह गरिरहेका छन्। मन्त्रालय बाहेक अन्य संवैधानिक निकाय तथा प्रदेशका अन्य संरचनाहरू कतिपय संघीय सरकारबाट समायोजन भएर सञ्चालन गरिएका छन् भने कतिपय भाडाको घरमा सञ्चालन गरिएका छन्।
सिलसिलामा साबिककै संरचनाहरू बढी उपयोग गर्ने नीति पनि छ। त्यसले एउटा चाहिँ सरकारको फजुल खर्च वा चाहिँ फजुल क्षेत्रमा अनुत्पादक क्षेत्रमा खर्चलाई चाहिँ बचाओस् भन्ने एउटा दृष्टिकोण हो भने अर्कोतर्फ चाहिँ अब प्रदेश राजधानी घोषणा भएको स्थानमा थप विकास भइ नसकेको, त्यो अलिकति जङ्गलको क्षेत्र पनि छ र त्यहाँ थप विकास नभइसकेको अवस्थामा अहिले धेरैजसो मन्त्रालयहरू साबिकका चाहिँ सङ्घीय कार्यालय वा चाहिँ क्षेत्रीय स्तरका कार्यालयहरू रहेका भवनहरूमा चाहिँ सञ्चालित छन्। केही अब अपुग भएका एक दुईवटा चाहिँ संस्थाहरू भाडाकै भवनमा पनि सञ्चालन भएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा 155वटा कार्यालय सञ्चालनमा रहेका छन्। त्यसमा 112वटा कार्यालय संघीय सरकारको समायोजनपछि त्यसअघि रहेका कार्यालयका भवनहरूबाट सञ्चालन गरिएको छ। बाँकी कार्यालयहरूमध्ये केही पुराना भवनहरू मर्मत सम्भार तथा पुनर्निर्माण गरी सञ्चालन गरिएका छन् भने कतिपय कार्यालयहरू भाडाको भवन मार्फत सञ्चालन भएर सेवा प्रवाह गरिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
मुलुकको दोस्रो ठूलो नाका भैरहवा हुँदै भारत तथा तेस्रो मुलुकमा हुने निर्यात गत वर्षको तुलनामा 47.51% वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनदेखि जेठसम्म 11 महिनामा 12 अर्ब 60 करोड रुपैयाँ बराबरको विभिन्न सामानहरू रूपन्देहीको भैरहवा नाका हुँदै निर्यात भएको छ। चालु आर्थिक वर्षको सोही अवधिमा 18 अर्ब 59 करोड रुपैयाँ मूल्य बराबरका वस्तु तथा सामानहरू निर्यात भएको भैरहवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले बताउनुभयो। अन्य नाकाहरूबाट जस्तै यहाँबाट पनि सबैभन्दा बढी निर्यात हुनेमा भटमासको प्रशोधित तेल रहेको छ। यो नाका हुँदै 11 महिनामा 5 अर्ब 81 करोड 54 लाख 8 हजार रुपैयाँ मूल्य बराबरको 2 करोड 91 लाख 40 हजार 511 लिटर तेल भारत निर्यात भएको हो। त्यसैगरी 3 अर्ब 18 करोड 33 लाख 10 हजार रुपैयाँ मूल्य बराबरको 1 करोड 51 लाख 94 हजार 467 किलो सिन्थेटिक यान भारत तथा तेस्रो मुलुक निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। विगतका वर्षहरूमा सबैभन्दा बढी निर्यात व्यापार सिन्थेटिक यानको हुने गरेकोमा चालु आर्थिक वर्षमा भने भटमासको प्रशोधित तेलको भएको छ। कुनै बेला दक्ष चिकित्सक र आवश्यक उपकरण अभावमा रिफर सेन्टर बनेको महाकाली अस्पतालले अहिले भने सेवा प्रवाहमा अब्बल बन्दै गएको छ। अस्पतालमा आकस्मिक उपचार कक्षको व्यवस्था भएसँगै अहिले महाकाली प्रादेशिक अस्पताल सर्पदंशको उपचारमा प्रदेशकै नमुना अस्पताल बनेको छ।
कुनै बेला रिफर सेन्टर भनेर चिनिने महाकाली प्रादेशिक अस्पतालले अहिले छुट्टै पहिचान बनाएको छ। केही वर्ष अघिसम्म आइसियुको व्यवस्था नहुँदा अस्पतालमा पुग्ने सर्पदंशका बिरामी अन्यत्र रिफर हुने गर्दथे। फलस्वरूप धेरैले ज्यान गुमाउनु पर्ने बाध्यता थियो। तर 5 वर्ष यता भने महाकाली प्रादेशिक अस्पतालमा पुगेका सर्पदंशका बिरामी 100% निको भएर घर फर्किएका छन्। उनीहरूमध्ये कोही 45 दिनसम्म आइसियुमा उपचार पश्चात निको भएका हुन्। यसरी आफ्नै नजिकको अस्पतालमा सहज रूपमा सर्पदंशको उपचार हुन थालेपछि बिरामीका आफन्त खुसी भएका छन्।
क्रिटिकल थियो, यहाँ आएर एकदम राम्रो उपचार भयो। अनि 4 दिन जति आइसियुमा राखियो। आइसियुमा राख्नुको बाद अहिले वार्डमा छौँ। अहिले मेरो छोरा ठिक छ।
बर्खायाम लागेसँगै सुदूरपश्चिमका तराई तथा पहाडी जिल्लामा सर्पदंशका घटनाहरू बढ्दै गएका छन्। सर्पदंशकै कारण कैलाली, कञ्चनपुर र डडेलधुरामा यस वर्ष 3 जनाको ज्यान गइसकेको छ भने महाकाली अस्पतालमा 20 जना बिरामी उपचारका लागि पुगेका छन्। यस्तै 4 वर्षमा 190 जना सर्पदंशका बिरामीले उपचार गराएकोमा 100% निको भएको अस्पताल प्रशासनले जनाएको छ। तर कैलालीको सेती प्रादेशिक अस्पतालमा भने 4 वर्षमा 859 जना सर्पदंशका बिरामी उपचारका लागि आएकोमा 15 जनाको ज्यान गएको थियो।
यो एन्टिस्नेक भेनम पनि हाम्रो रेगुलर हाम्रो भएकोले गर्दाखेरि त्यस्तो रिफर भएको अनि सर्पले टोकेपछि ज्यानै जान सक्ने अवस्था चाहिँ छैन। यदि टाइममै पुगाइदिनु भयो बिरामीलाई भनेपछि उहाँहरूको सफल उपचार चाहिँ भएको छ।
उसो त सुदूरपश्चिम प्रदेशमा कैलालीमा सेती प्रादेशिक अस्पताल र कञ्चनपुरमा महाकाली प्रादेशिक अस्पताल गरी दुईवटा प्रादेशिक अस्पताल छन्। जनशक्ति र प्रविधि तथा अन्य व्यवस्थापनका हिसाबले सेती प्रादेशिक अस्पताल महाकाली भन्दा निकै सुविधा सम्पन्न छ। तथापि सर्पदंशको उपचारमा भने महाकाली प्रादेशिक अस्पताल प्रदेशकै नमुना अस्पताल बनेको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
रूपन्देहीको कञ्चन गाउँपालिकाका करिब 500 परिवारले एकसाथ लाल पूर्जा प्राप्त गरेका छन्। हिजो रूपन्देहीमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कञ्चन 5 गरगरेका बासिन्दालाई भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्ला नेतृत्व एवं मालपोतका सम्बन्धित अधिकारीहरूको रोहबरमा लाल पूर्जा वितरण गर्नुभएको हो। मोही किसान, भूमिहीन श्रमिक, उखडा गाउँ ब्लक पीडित किसानको समस्यालाई केपी ओली नेतृत्वको सरकारले नै सुरुदेखि नै प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्दै मन्त्री पौडेलले यसपालि यो समस्याको दिगो समाधान गर्ने गरी केन्द्रित रहेको बताउनुभयो। उहाँले देशलाई समृद्ध बनाउँदै नागरिकलाई सुखी बनाउन सरकार अघि बढेकाले यसमा सबैले साथ दिनुपर्ने बताउनुभयो। बसोबासको 5 दशकपछि लाल पूर्जा पाउँदा नागरिकहरू खुसी भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हिमानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारे में जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तउन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिवेदन अनुसार पछिल्लो 30 दिनमा मनसुनजन्य विपदबाट 511 परिवार प्रभावित भएको छ। प्राधिकरणले हिजो साँझ सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको जेठ 15 गतेदेखि असार 13 गतेसम्म आगलागीका घटना 247, वन डढेलो 7, हावाहुरी 45, सर्पदंश 22, जनावर आक्रमण 45 र लेक लागेको 15वटा घटना घटेका छन्। जसमध्ये आगलागीबाट 3, हावाहुरीबाट 1, सर्पदंशबाट 2, जनावर आक्रमणबाट 8 र लेक लागेर 4 गरी जम्मा 12 जनाको मृत्यु भएको छ। यसैगरी यो अवधिमा 63 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार गत वर्ष यो अवधिमा बाढी पहिरो, भारी वर्षा र चट्याङको 748 घटना घट्दा 263 जनाको मृत्यु भएको थियो। सरकारले एक घर एक धारा बनाउने नीति कार्यान्वयन बाँकेमा भने चुनौतीपूर्ण देखिएको छ। बाँकेका थुप्रै ग्रामीण बस्तीमा अझै खानेपानी पुगेको छैन। खानेपानीको धारा जडा नभएका बस्ती धेरै रहेका छन्। खानेपानी तथा सरसफाई कार्यालय बाँकेका अनुसार जिल्लाका करिब 15% मात्र पाइप प्रणालीबाट पानी पाएका छन्। अन्य नागरिक ह्यान्डपाइप, इनार, खोला, कुलो वा अन्य परम्परागत स्रोतमा निर्भर छन्। 1,29,234 घरधुरीमा मात्रै खानेपानी सेवा पुगेको छ। यीमध्ये पाइपलाइन प्रणालीबाट पानी पिउने घरधुरी 19,483 छ। ह्यान्डपाइप जमिन मुनिको स्रोतबाट 94,547, इनार, खोला र कुलोबाट 5,846 र अन्य प्रविधिबाट 9,395 घरधुरीले पानी पाएका छन्। बाँकेका केही पालिका जानकी, डुडुवा र नरैनापुरमा भने पूर्वाधार अभावका कारण पानी अझै पुर्याउन नसकिएको कार्यालयले जनाएको छ। खानेपानी तथा सरसफाई कार्यालय बाँकेका सूचना अधिकारी खगेन्द्र खत्रीले स्रोतको सीमितता, जनसङ्ख्याको तीव्र वृद्धि र पर्याप्त बजेट अभावका कारण पाइपलाइन प्रणाली विस्तार गर्न कठिन भइरहेको जानकारी दिनुभयो। बाँकेको अवस्था हेर्दा सरकारको एक घर एक धाराको नीति कार्यान्वयनमा चुनौतीपूर्ण देखिन्छ। जमिन मुनिको पानीको सतह घट्दै गइरहेको र मुहानहरू पनि सुक्दै गइरहेको यो समयमा सरकारले लिएको नीति प्रभावकारी कार्यान्वयनका लागि नागरिकहरूबाट कस्तो भूमिका निर्वाह गरिनु पर्ला भनेर आज हामीले बाँकीकै केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनी प्रदेश सरकारको एक घर एक धारा भन्ने नीति छ र अहिले प्रशस्त रूपमा प्रत्येक घरमा खानेपानी पुग्न सकिरहेको छैन। त्यसको मुख्य कारण भनेको के छ भन्दाखेरि अहिले घर घरमा समरसेबलहरू गाडेर पानी जति सबै त्यो समरसेबलले तान्ने भएको हुनाले केही समस्याहरू देखिरहेको छ। त्यसकारण ती समरसेबलहरूलाई नियन्त्रण गर्दै जुन प्रदेश सरकारको एक घर एक धारा नीति छ, एक घरलाई पुग्ने गरी पानी जुन पुर्याउने नीति छ, त्यो नीतिलाई पुरा गर्नको निम्ति जुन अनाधिकृत रूपमा समरसेबलहरू गाडिएका छन् तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ।
अब सरकारले त खानेपानीको व्यवस्था त गर्नु पर्यो। यहाँनिर हाम्रो यो छेउमा खानेपानीको व्यवस्था छैन। अब हाम्रो यहाँ चाहिँ तपाईँको यहाँनिर पानी कहीँ पानी भेटिन्छ कहीँ छैन। अब गर्मीको बेला त्यो पनि सुकिन्छ। जनता आफैले के गर्न सकिन्छ भन्नु न, हामीले त पानीको व्यवस्था त गर्न सकिन्न हामीले।
पानी सुक्ने त यतातिर यो अरू क्षेत्रभन्दा पनि यो हाम्रो कारखानो 18 मा चाहिँ धेरै नै छ। किनभने चाहिँ यो हाम्रो छेउछेउमा ठुलोभन्दा ठुलो होइन संस्थाहरू बन्यो, जस्तै भाटभटेनी बन्यो, सोल्टी होटलहरू भयो, सिद्धार्थ होटलहरू भयो। यो होटलहरू र अनि ठुल्ठुलो कारखानाहरू आएको हुनाले चाहिँ हामीलाई धेरै नै अहिले पानीको गाह्रो भएको छ। भन्दाखेरि चाहिँ अब एक घर एक धारा भनेको छ।
अरू मेरो विचारमा अरू सबै ठाउँतिर आइपुगिसकेको छ, तर यो हाम्रो नेपाल 18मा चाहिँ पाइप बिछाउन चाहिँ सकिरहेको छैन।
नेपाल सरकारको नीति अन्तर्गत प्रदेश लुम्बिनी प्रदेश सरकारको नीतिमा पनि एक घर एक धारा अन्तर्गत चाहिँ नीति बनाएको छ। त्यो नीति अन्तर्गत चाहिँ खासै गरेर बाँके जिल्ला बाँके बर्दियाको कुराहरू हेर्ने हो भने त्यो देखिँदैन। र अर्को समस्या कहाँनिर छ भने अब हामी नागरिक समाजको तर्फबाट हामी के भन्छौँ भने यो पानीको सतह तल गइरहेको छ। पहिला चाहिँ माथि नै सतह हुन्थ्यो भने अहिले तल सतह पुगिरहेको छ। धारा सुक्नुको कारण चाहिँ पानीको जो तलको सतहै हो त्यो चाहिँ सुकेर गएको छ। र अर्को कुरा ठुला ठुला बोरिङहरू गरेर साना धारा गाड्नेवालाहरू, अलि माथिको धारा गाड्नेवालाहरूलाई चाहिँ असर परेको छ।
मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि कञ्चनपुर जिल्लाको दोधारा चाँदनीमा फेन्सी वेयर निर्माण गरिएको छ। पछिल्लो समयमा बढ्दै गरेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि यस प्रकारका प्रयासहरू थालिएका हुन्।
वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यका साथ कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिका, भीमदत्त नगरपालिका र बेदकोट नगरपालिकामा मेसवेयर फिनिसिङ अर्थात् तारजाली निर्माण गर्ने काम भएको छ। हात्ती, बँदेल लगायतका जङ्गली जनावरबाट खेतबारी जोगाउनका साथै घरको क्षति र मानिसलाई समेत आक्रमण हुने अवस्थाबाट जोगिन यस प्रकारको तारजाली निर्माणको काम भएको हो। करिब 67 लाखको लगानीमा 3000 मिटर क्षेत्रफलमा तारजाली लगाउने काम सम्पन्न भएको डिभिजन वन कार्यालय कञ्चनपुरका कार्यालय प्रमुख रामविचारी ठाकुरले जानकारी दिनुभएको छ।
मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि यो हामीले चाहिँ मेस वायर फेन्सिङ गरिराखेका छौँ र यो हात्ती, बँदेल लगायतका वन्यजन्तुहरूको लाई रोक्नको लागि लगाइएको छ। यो 3000 मिटरमा हामीले यहाँ यो मेस वायर फेन्स हामीले गर्दैछौँ र यो चाहिँ दोधारा चाँदनीमा को वडा नम्बर 3 मा 545 मिटर हामीले यो कम्प्लिट गरिसकेका छौँ।
वन्यजन्तुले बढी नोक्सान गर्ने क्षेत्र दोधारा चाँदनी नगरपालिका वडा नम्बर 3 मा मात्र 545 मिटरमा तारजाली निर्माण गर्ने काम भएको छ। तारजाली निर्माण भएपछि आफूहरूलाई सजिलो भएको भन्दै अहिले आएर जङ्गल किनारका क्षेत्रहरूमा समेत खेतीपाती सुरु गरेको दोधारा चाँदनीका स्थानीयहरूको भनाइ रहेको छ।
ठिक छ, अहिले गाई गोरु अब गाउँको गाई गोरु पनि आउँछन्, त्यसको लागि पनि यिनलाई यहाँको गाउँकोलाई सजिलो भएको छ। अब जङ्गली जनावर त अब तपाईँको सुँगुरलाई त बन्दै भइहाल्यो, यो हात्ती आएपछि हात्तीले तोड्न सक्छ।
सरकारको मतलब अहिले कृपाले भनौँ त्यसलाई भ्यायो भने अब गाई गोरु भनौँ अरू नाना जन्तुहरूको लागि त धेरै सजिलो छ। हाम्रो त खेतीपाती यो जङ्गलको बोर्डरको किनार माउ पाल्नु पर्ने साह्रै मुस्किल हो नि हजुर।
हात्ती, बँदेल लगायतका जङ्गली जनावरको निरन्तर आक्रमण भइरहने दोधारा चाँदनीमा केही समय पहिला भने बाघको आक्रमणबाट समेत एकजना महिलाले ज्यान गुमाउनु परेको थियो। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नेपालमा वर्षेनी 30 देखि 40 हजारजना मान्छेलाई चाहिँ सर्पले टोकेको तथ्याङ्क देखिएको छ। त्यो मध्ये 2 देखि 3 हजारको मृत्यु हुने गर्दछ। र प्रायःजसो गाउँघरमा सर्पले टोक्ने बित्तिकै मान्छेहरू चाहिँ उपचार गर्नलाई झामी झाँक्रीकोमा जाने चलन छ। नेपालमा पाइने सर्पहरूमध्ये 10% जति मात्रै विषालु हुन्छ। 100 जनाले टोक्यो भने 8-9 जनाको मात्रै मृत्यु हुने गर्दछ। विषालु सर्पले टोक्दाखेरि पनि झाँक्रीकोमा गएर बस्दाखेरि चाहिँ अस्पताल आउन ढिलो हुने गरेको छ। सर्पले टोकेको थाहा पाउने बित्तिकै सिधै अस्पताल जाने र कुन सर्पले टोकेको हो भने पहिचान गराउन मद्दत गर्ने, सर्पको फोटो खिच्ने अथवा त्यो लगेर चिकित्सकलाई देखाउने। सर्पले टोकेको एकदमै यो पक्का हो भन्ने लक्षण भनेको चाहिँ आँखाको परेला चाहिँ माथि सार्न नसक्नु, आँखा खोल्न नसक्नु हो।
मेरो बाबुलाई आइतबार बिहान राति 3 बजेर 10 मिनटमा सर्पले टोकेको थियो। त्यतिखेर तुरुन्तै हामीले हस्पिटलमा लगेर गएको थियो। सर्पले टोकिसकेपछि विष मार्ने भ्याक्सिनहरू निस्केको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जमाना अनुसार चल्नु पर्यो नि त। अब त्यो हामीले चाहिँ झारफुक गर्नेहरूलाई चाहिँ अहिले विश्वास गर्न लगभग छोडौँ भन्न चाहन्छु, हामीले पनि छोडेका छौँ।
बर्सातको समयमा चाहिँ सानो बच्चाहरूले बिहान उठेर पेट दुखेको छ भने र बाहिर खेल्न गएर आएपछि चाहिँ उसको जिउ शिथिल भएको छ भने बिहान उठ्ने बित्तिकै पेट दुखेर जिउ एकदमै कमजोर जस्तो देखेको छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्ने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अकालमा बच्चाको मृत्यु हुनबाट जोगिन सकिन्छ।
जनहितका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङका विकट क्षेत्रहरूमा थोरै भए पनि विकासका पूर्वाधार पुग्न थालेका छन्। विशेष गरी सङ्घीय संरचनापछि बनेका स्थानीय सरकारहरूको पहलमा सडक, खानेपानी, विद्युत जस्ता आधारभूत पूर्वाधार पुग्न थालेका हुन्। तर तिनको नियमिततामा भने समस्या रहेको स्थानीयवासीहरूको गुनासो छ। यस्तै अवस्थामा छ दाङको बबई गाउँपालिका वडा नम्बर 1 को गङ्गटे, जहाँ भर्खर भर्खर विकासका पूर्वाधार पुग्न थालेका छन्।
दाङको सबैभन्दा विकट मध्येको एक क्षेत्र बबई गाउँपालिकाको वडा नम्बर 1 को गङ्गटे। कुनै बेला विकासका कुनै पनि पूर्वाधार नभएको क्षेत्रका रूपमा परिचय बनाएको गङ्गटेमा सङ्घीयतापछि भने विकासका पूर्वाधार पुग्न थालेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचन पछिका करिब 8 वर्षको अवधिमा यो ठाउँ सडक सञ्जालले जोडेको छ भने विद्युत, पाइपलाइनको खानेपानी, स्वास्थ्य चौकी जस्ता संरचना गाउँमै पुगेका छन्। गङ्गटेको ठुलो गाउँसम्म यातायातका साधन पनि नियमित रूपमा पुग्ने गरेका छन्। बबई गाउँपालिकाको केन्द्रबाट करिब 30 किलोमिटरको दूरीमा पर्ने यो ठाउँसम्म पुग्ने सडक दुई भागमा बाँडेर सङ्घीय बजेटबाट निर्माणको कार्य भइरहेको छ। 8 वर्षको अवधिमा गाउँमा धेरै परिवर्तन भएको जनप्रतिनिधिहरूको भनाइ छ।
कति नभएका कामहरू अब थुप्रै कामहरू भएका छन्, जस्तै अब बाटाका ट्र्याकहरू खोल्ने कामहरू, विद्युतका लाइन विस्तार गर्ने कुरा, विद्युतका पोल गाड्ने कुराहरू, विभिन्न ठाउँमा विद्यालयका भौतिक संरचनाहरू गर्ने कुरा, खानेपानीका सुरुवात गर्ने कामहरू भएका छन् भने अहिले पछिल्लो चरणमा ती कामलाई चाहिँ थोरै रूपमा पूर्णता र सुधार गर्ने काम भएका छन् र जसरी हामीले आशा र अपेक्षा गरेर चाहिँ पूर्ण रूपमा चाहिँ सबै खालका सेवा सुविधा पाउनुपर्ने खालको हो, त्यो खालका चाहिँ अहिले चाहिँ पूर्णता पाएको अवस्था छैन, क्रमिक रूपमा चाहिँ सुधार भएका छन्।
तर स्थानीयहरू भने यो विकासबाट सन्तुष्ट छैनन्। जङ्गलको बाटो हुँदै विद्युत प्रसारण पुगेकाले ठूलो हावाहुरी लागेमा लामो समयसम्म विद्युत जाने, पानीमा चुनको मात्रा बढी भएकाले पाइपमा चुन जमेर धारामा पानी नआउने तथा यातायातका साधन अझै पनि वर्षायाममा नचल्ने समस्याले स्थानीयहरूलाई हैरान बनाएको छ। अहिले गाउँमै 12 क्लाससम्मको पढाइ सुरु भएको छ, तर पर्याप्त सरकारी शिक्षक नहुँदा निजी स्रोतबाट शिक्षक राख्नुपर्ने समस्या रहेको विद्यालयले जनाएको छ। गङ्गटेको सबैभन्दा ठूलो समस्या जमिनको हो। यहाँका यी बस्तीका 26 बिघा जग्गा मात्रै दर्तावाला जग्गा हो। अरू सबै वन क्षेत्रको जग्गा पनि सरकारी अभिलेखमा देखिने भएकाले यहाँका नागरिक लाल पूर्जाको पर्खाइमा छन्। अर्को समस्या टेलिफोनको हो। दाङ जिल्लाकै एउटा पालिका जसको सिङ्गो एउटा वडाको मोबाइल नेटवर्क सल्यान जिल्लामा देखाउँछ। गुगलले पनि यस क्षेत्रलाई सल्यान जिल्लामा देखाउँदा आफूहरू यता न उताको जस्तो भएको स्थानीयहरूको दुखेसो छ। बबई गाउँपालिका वडा नम्बर 1 को केन्द्र रहेको गङ्गटेमा विकासका पूर्वाधार पुगेका भए पनि यही वडाका अन्य गाउँसम्म भने अझै पनि सडकसम्म पनि पुग्न नसकेको स्थानीयहरू बताउँछन्। ठुलो भूगोल, टाढा टाढा बस्ती, वडाको बजेट थोरै हुनु जस्ता समस्याले आफूहरूको दैनिकी सुध्रिन नसकेको स्थानीयहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब आर्थिक समाचार। लगातार 6 कारोबारको दिन बढेको शेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.35 अङ्कले घटेर 2684.1 बिन्दुमा 01 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर 3.76%ले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 9 अर्ब 50 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 1 करोड 94 लाख किता शेयर 8 अर्ब 37 करोड रुपियाँमा किनबेच भए। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले घरेलु मैदानमा बंगलादेशसँग दुई खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। आउँदो सेप्टेम्बर 6 र 9 मा काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण फुटबल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दुवै खेल फिफा अन्तर्राष्ट्रिय विन्डो अन्तर्गत हुन लागेको हो। फिफा वरीयतामा नेपाल 175औं र बंगलादेश 182औं स्थानमा छन्। यो मैत्रीपूर्ण फुटबल नेपालका लागि एएफसी एसियाली कप छनौटको तयारीका लागि महत्त्वपूर्ण हुनेछ। एसियाली कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपालसँगै मलेसिया, लाओस र भियतनाम छन्। नेपालले अहिलेसम्म दुईवटा खेल खेलेकोमा दुवैमा हार बेहोरेको छ। एसियाली छनौटमा नेपालले आउँदो अक्टोबर 9मा भियतनामसँग उसैको मैदानमा खेल्ने तालिका छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राजधानी तोकेको 7 वर्ष बित्दा समेत सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको काम सुन्ने प्रदेश सरकारका नाममा जग्गा नै प्राप्त हुन सकेन। भैरहवा नाकाबाट हुने निर्यात गत वर्षको तुलनामा 47.5%ले वृद्धि। भटमासको प्रशोधित तेल सबैभन्दा बढी निर्यात। बाँकीका 15% नागरिकले मात्र पाइपलाइन प्रणालीबाट खानेपानी प्रयोग गर्दै जनसङ्ख्याको तीव्र वृद्धि र स्रोतको सीमितता प्रमुख चुनौती। अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच वासिङटनमा वार्ता हुँदै भेटले गाजामा चलिरहेको युद्ध अन्त्यको आशा। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बङ्गलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने खेल सेप्टेम्बर 6 र 9मा काठमाडौँमा हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।